कता कता बीचमा हामी थोरै कन्फ्युज जस्ता, अलिअलि अल्मलिए जस्तो, कहिले कंग्रेससँग मिले होला कि भनेर काङ्ग्रेससँग समीकरण, कहिले एमालेसँग समीकरण गरे होला कि भनेर एमालेसँग गर्दा माओवादीको आफ्नै पहिचान अलिकति धमिलो चाहिँ भएकै हो। हामीले अहिलेको केन्द्रीय समितिको बैठकमा मैले जुन प्रतिवेदन प्रस्तुत गरेँ, अब काङ्ग्रेस र एमालेको बैशाखी टेक्न बन्द गरौँ, आफ्नै खुट्टामा टेक्ने हो, आफ्नै विचारमा भर पर्ने हो, आफ्नै जनताप्रति विश्वास गर्ने हो भनेर हामीले सर्वसम्मत रूपले झन्डै 1000 केन्द्रीय समिति सल्लाहकार सबैले सर्वसम्मत रूपले निर्णय गर्यौं र तपाईहरुले देख्नुभयो उपचुनावमा हामी एक्लै लड्यौं र जित्यौं। हामी कैयौं प्रदेशमा 1 नम्बर पार्टी भइ नै सक्यौं र कैयौं ठाउँमा 2 नम्बर। अब 84मा 1 नम्बर हुने बाटो हामी हिँडी नै सकेका छौं। त्यसकारण तपाईहरु सबैलाई मेरो अपिल छ, हामीले त्यसको साथै अब हामी जनतासँग, हाम्रो मुद्दासँग, हामी महिला, दलित, आदिवासी, जनजाति, बाहुन, छेत्री, मजदुर, किसान जसलाई लिएर हामीले हिजो त्यत्रो विद्रोह गर्यौं, मधेसी, मुस्लिम, थारू सबैसँग सम्बन्धलाई पुनर्स्थापित गर्ने भनेर अहिले हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान हामीले चलाएका छौं। त्यसलाई हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर त्यहाँ जनताको अभूतपूर्व सहभागिता, उत्साह र अब माओवादी केन्द्र बाहेक हाम्रो कसैप्रति विश्वास छैन भन्ने जनताको भरोसा हेरेर हामी धेरै ऊर्जाशील पनि भएका छौं। हाम्रो काँधमा यो राष्ट्रको जिम्मा लिने एउटा ठूलो ऐतिहासिक जिम्मेवारी एकचोटि फेरि आएको हामीले महसुस गरेका छौं।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आज यो ऐतिहासिक मेलम्ची नगरपालिकाको यो तेस्रो सम्मेलनमा तपाईहरुको अगाडि मैले के भन्न चाहन्छु भने यो देशको जिम्मा माओवादीले लिनै पर्ने भएको छ। फेरि एकचोटि मैले अस्ति प्रतिनिधि सभामा बोलेको पनि तपाईहरुले सुन्नुभयो होला। गिरिजा प्रसाद कोइराला मृत्युशैयामा हुँदा हस्पिटलको बेडमा मेरो हात समातेर उहाँले भन्नुभएको थियो, यो देश अब तपाईले सम्हाल्नुपर्छ, अरूले सम्हाल्दैनन्। मैले अस्ति प्रतिनिधि सभामा भने, गिरिजा गणतन्त्र र संविधान सभाको निम्ति गिरिजा प्रसाद कोइरालासँग मेरो हस्ताक्षर नभएको हुन्थ्यो भने देश कहाँ हुन्थ्यो अहिले भन्न सकिने स्थिति छैन। त्यसकारण मैले त्यहाँ भने, म तपाईहरुको अगाडि फेरि भन्न चाहन्छु, देशको जिम्मा माओवादी केन्द्रले लिन्छ, देशको जिम्मा माओवादीको नेतृत्वको हैसियतले, विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले म लिन्छु। तपाईहरुले देख्नु भएको छ, 70 प्लस भए पनि म बिहानदेखि बेलुकासम्म देशभरि कहिले कञ्चनपुर, कहिले झापा, कहिले पहाड, कहिले तराई गरिराखेको छु। त्यत्तिकै होइन, यो देश अप्ठ्यारोमा पार्ने प्रतिक्रियावादी षड्यन्त्र भइराखेका छ, जालझेलहरू भइराखेका छन्। ती जाली झेलीहरूलाई तपाईहरुले देख्नुभयो, 18 महिनाको शासनकालमा भ्रष्टाचारका विरुद्ध एउटा महान अभियान छेडिएको थियो र त्यो अभियानबाट जनतामा अलिकति आशा अब केही हुन्छ कि भन्ने पलाउन थालेको थियो। सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, सबै वर्ग समुदायलाई समानताका पक्षमा केही काम गर्न थालिएको थियो। जनतामा अलिकति भरोसा जागेको थियो। आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्नको लागि निकै धेरै मेहनत भएको थियो। अहिले मलाई व्याख्या गर्ने समय छैन। तपाईहरुले लगानी सम्मेलन म प्रधानमन्त्री हुँदा आयोजित हेर्नुभयो होला, विश्वभरिबाट थुप्रै लगानीकर्ताहरू ल्याइयो। तपाईहरुले देख्नुभयो, भारत, हिन्दुस्तान वा चाइना या अमेरिकामा या इटालीमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको प्रतिष्ठाको लागि, नेपाली जनताको हक हितको लागि जबरजस्त आवाज उठाइयो र विश्वव्यापी रूपमा नेपालको प्रशंसा हुन थालेको थियो। तपाईहरुले हेर्नुभयो, राष्ट्रसंघका महासचिवलाई मेरो एउटै निम्तोमा निकै अप्ठ्यारो परिस्थितिमा पनि उहाँ नेपाल आएर Everest base camp, Sagarmatha base camp अनि अन्नपूर्ण बेस क्याम्प र उहाँले र मैले लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा गएर विश्वभरिको जनतालाई आह्वान गर्यौं र नेपाल र नेपालीका निम्ति निकै ठूलो गर्वको विषय थियो त्यो। तर यो देशका दलालहरूलाई, भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई मन परेन हामीले गरेको यी राम्रा काम। त्यसो भएर रातारात बडो गलत तरिकाले संविधान मिचेर, लोकतन्त्रको मर्म मिचेर उनीहरूले हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेका हुन्। तपाईहरूले बुझिराख्नु भएको होला। मैले प्रतिनिधि सभामा विश्वासको मत अन्तिम पटक लिँदै गर्दा भनेको पनि थिएँ, तिमीहरूले तथाकथित संख्या देखाएर राम्रो काम गर्न खोज्दा खोज्दै राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासन र सामाजिक न्याय र समृद्धिका पक्षमा राम्रो गर्न खोज्दा खोज्दै संख्याको बलमा बिचौलियासँग मिलेर, दलालहरूसँग मिलेर हामीलाई बाहिर पठाएका छौँ। मैले चुनौतीको साथ त्यहाँ भनेको थिएँ, हामी अब जनताको अदालतमा जान्छौँ, जनतासँग अपिल गर्छौँ र तिमीहरूको भ्रष्टाचारी शासनलाई पुरै प्रतिवाद गरेर ध्वस्त पार्छौँ भन्ने कमिटमेन्टको साथ म बाहिर निक्लेको थिएँ प्रधानमन्त्रीबाट।